नमस्कार विश्वराज दाई, आज म तपाईँको निवासमा तपाईँको सानो इन्टरभ्यू लिन आइरहेको छु।
हस्, धन्यवाद छ।
तपाईँ अब समुदायमा रात दिन नभनी, बिहान साँझ नभनी, टाढा नजिक नभनी म देख्छु कहिले तपाईँ पेन्सिल्भेनिया पुग्नुहुन्छ, कहिले बाल्टिमोर पुग्नुहुन्छ, भर्जिनियाका पनि सबै सामुदायिक गतिविधि हुने ठाउँमा तपाईँ एक्लै पुगिरहनु भएको हुन्छ। जाडोले पनि तपाईँलाई छुँदैन, गर्मीले पनि छुँदैन। तपाईँका निजी कुराहरू, पारिवारिक कुराहरू कति होलान् ती सबै छोडेर तपाईँ पुग्नुहुन्छ। तपाईँलाई केले चाहिँ त्यसरी अभिप्रेरित गरेको छ विश्व दाई?
सर्वप्रथम धन्यवाद छ राम्रो क्वेसनको लागि। खास यो के भने अब एक त वेबसाइट खोलियो होइन, वेबसाइट खोलियो, अब त्यसको लागि त काम त गर्नु पर्यो होइन। र त्यसको लागि मेन काम के गर्नु पर्यो भन्दा पहिले चाहिँ मैले चाहिँ इनेप्लिज खोलेपछि चाहिँ मैले चाहिँ फोकस चाहिँ खालि कम्युनिटीलाई नै दिने एउटा ऊ आयो, विचार आयो होइन। किनभने सबैभन्दा पहिले त मान्छेले नजिकको मान्छे नै चाहियो नि त होइन, जे कुरा गर्दा पनि। त्यसले गर्दा पनि मलाई चाहिँ अभिप्रेरित चाहिँ के गरिदियो भने एक त अब कम्युनिटीमै के अरे जाउँ, कम्युनिटीको नजिकको मान्छेहरूलाई नै के अरे हामी पहिले आफ्नो बनाउँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ होइन अब यो कम्युनिटी सर्भिस भन्नु कम्युनिटीमा हिँड्न थालेँ होइन, गर्न थालेँ। र यही नै एउटा के अरे मेरो इच्छा भयो क्या मलाई होइन, मलाई यस्तो लाग्यो।
हजुर दाइ, अनि तपाईँ जस्तो शनिबार आइतबार त पुरै समुदायका गतिविधिहरूलाई संसार सामु पुर्याउन नर्दर्न भर्जिनिया, भर्जिनिया अमेरिकाका कतिपय समुदायको गतिविधिहरूलाई संसारभर प्रचार प्रसार गर्न पुर्याउन, सञ्चार सन्देश पुर्याउन तपाईँ तल्लीन भएको देख्छु। बाँकी 5 दिन पनि तपाईँ बिहान बेलुका फुर्सद मिलेसम्म, जस्तो अहिले भनौँ न, अब अहिले मलाई एउटा सानो सूचना, सानो भिडियो बनाउनु पर्यो दाइ भने दाइ एनी टाइम दाइले घरमा welcome गर्नुहुन्छ है। दाइको यो डेडिकेसन, यो समर्पण काहीँ न काहीँ तपाईँलाई के लाग्छ, हाम्रो नेपाली समुदायले दाइलाई रिकग्निसन, त्यसको एक किसिमको पहिचान, परिचय स्थापना, रिकग्निसन काहीँ गरेको पाउनुहुन्छ दाइ, कस्तो लाग्छ तपाईँलाई?
ठिक छ, यो के भने यस्तो रहेछ, कस्तो भने भन्नाले अब के भने अब सब
समुदायले जुन दाइलाई सम्मान प्रकट गरेको हुन्छ त्यो प्रति दाइ सन्तुष्टै हुनुहुन्छ नि होइन?
एउटा चाहिँ के रहेछ भने मान्छेलाई जे मनपर्छ होइन, जे राम्रो लाग्छ त्यही गर्छन् अरे क्या होइन।
हजुर हजुर,
जस्तो अब एक त अब मलाई हामीलाई चाहिँ अब इनेप्लिजमा खोल्यो, यिनीहरू कम्युनिटीमा गयो होइन, कम्युनिटीमा गएर चाहिँ अब फोटोसोटो खिच्यो, भिडियो खिच्यो, कसैको समाचार लेख्यो होइन। र अनि घरमा आएर चाहिँ त्यसलाई चाहिँ अपलोड गरेर चाहिँ जुन पब्लिस गरिन्छ नि त्यो एउटा एक किसिमको खुसी हुँदो रहेछ क्या, आनन्द त्यसमै आनन्द हुँदो रहेछ क्या।
आनन्द त्यसैमा आउँछ। हामी सबैले आफूलाई जेमा आनन्द आउँछ त्यही गर्ने हो।
त्यही त्यस्तो रहेछ, त्यस्तै रहेछ क्या।
दाइलाई चाहिँ त्यो कम्युनिटीको सेवा, कम्युनिटीको सूचनाहरू सम्प्रेषण गर्दा त्यसो गर्दामा चाहिँ दाइलाई बढी आनन्द आउने।
एकदम आनन्द आउँछ।
हजुर
जस्तो कि अर्को एउटा सोधिहाल्नु के भने जस्तो कि अब मलाई राति अब 2 बजीतिर कतैबाट म पुरा टेक्स्ट म इमेल छ नि, म प्रायः प्रायः राति खोलिरहेको हुन्छु क्या, किनभने कतैबाट न्युज आयो कि जस्तो अमेरिका कुनै ठाउँमा आयो भने अब म चाहिँ हामी चाहिँ कसो म के गर्छु भने अमेरिकाको न्युजलाई अलिक बढी प्राथमिकता दिन्छु कि।
हजुर हजुर
र त्यहाँपछि अनि जस्तै अब बाहिरको जस्तै जापान, अस्ट्रेलियाहरू छ नि, यिनीहरूको न्युज, इङ्ल्यान्डको न्युजहरू आयो भने मलाई अलिक प्राथमिकता त्यस्तो भयो भने चाहिँ म राति उठेर पनि राखिदिन्छु क्या, एउटा ह्याबिट जस्तो भयो क्या।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब त्यही आनन्द यसमै रहेछ कि।
हजुर, आनन्द यसमा। दाइले चाहिँ जस्तो अब यत्रो यो डेडिकेसन छ दाइको होइन, समर्पण छ, दाइ स्वास्थ्य पनि अब को ख्याल गर्नुपर्ने हुन्छ। दाइ लामो ड्राइभ गरेर हिँड्नुहुन्छ होइन, अनि यसमा चाहिँ कस्तो के अब समुदायबाट कुनै किसिमको त्यस्तो सपोर्टको त्यस्तो केही मिल्छ दाइलाई उत्प्रेरणा प्रदान गर्ने?
यो के भने यस्तो रहेछ क्या, अब कतिपय कुराहरू चाहिँ जस्तो अब म गएर चाहिँ हामीले चाहिँ म आए गरिदियो भन्ने कुरो कतिपय कुरा नमिल्ने रहेछ क्या, त्यो चाहिँ अब समुदायले पनि बुझ्नुपर्ने कुराहरू रहेछन् क्या।
हजुर हजुर हजुर
र अनि के अरे अनि अरू कुरो अब म त अब अलिकति मेरो त उमेर पनि भयो, अहिले म 61 इयर्स भयो होइन।
हजुर।
अनि एक किसिमको अर्को कुरा आयो भने जस्तो अब म अब
दाइलाई चाहिँ अब यो सब गर्नलाई चाहिँ अब घरको जिम्मेवारीबाट जस्तो भनौँ न, मानिलिउँ छोराछोरी हुर्काउने, बढाउने, पढाउने, अनि घरमा पनि आन्तरिक कुराहरू हुन्छ नि, अब भाउजूले सबै ढाकिदिनु भएको छ, व्यवहार सबै हेर्नुहुन्छ, भाउजूले चलाउनुहुन्छ होइन, त्यो भएर पनि अलिकति सहजता भएको हो दाइ?
एकदमै सही कुरा हो क्या, एकदम सही।
हजुर हजुर हजुर
जस्तो कि म अब म बाल्टिमोर त प्रायः प्रायः हप्ता हप्तामा गइरहेको हुन्छु।
पुगिरहनु भएको हुन्छ दाइ।
त्यो पनि कुनै कुनै बेला चाहिँ राति 11-12 बजे 1 बजी नै आउँछु।
हो हो। हजुर
आउँदाखेरि अनि मलाई त आउँदाखेरि त अब मलाई कस्तो हुन्छ नि, फोटो खिचेर ल्याइरहेको हुन्छ, भिडियो खिचेर ल्याइरहेको हुन्छ।
हजुर हजुर।
त्यो त मलाई त कसैले के हुन्छ भने कतिखेर आएर चाहिँ अपलोड गरेर फ्ल्यास गरेर त्यो काम सकौँ भन्छ, सकेपछि त सक्यो नि त, अर्को गर्नु परेन भनेर।
अपलोड गरौँ कतिखेर सार्वजनिक गर्नका लागि। हो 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 हो।
अनि अब त्यो भोलि बिहान फेरि अब 8, 7, 7:30 बजी अफिस जानुपर्छ, कि बिहानै अगाडि आएर गर्नु पऱ्यो होइन, त्योभन्दा अगाडि गर्नु पऱ्यो।
हजुर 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 हजुर
अनि त्यहाँदेखि म चाहिँ के गर्छु भने जस्तो बाल्टिमोरमा के अरे 10 बजी हिँडेर 11 बजी 11:30 बजी आइपुग्यो भने अनि घरमा आउँछु।
हजुर
घरमा आउँदाखेरि मलाई एउटा के ढुक्क हुन्छ भने मेरो मिसेस चाहिँ होइन, मेरो वाइफ चाहिँ के अरे अब ऊ पनि सुतेको हुँदैन प्रायः होइन।
हजुर हजुर
अनि मैले गर्दा के गर्छु भने अनि मेरो मिसेसले ल चिया चिया बनाइदियो, ल खाना तयार गरिदियो, म माथि कम्प्युटरमा हुन्छु, त्यो काम गर्छु भनेपछि उसले मलाई जहिले पनि के अरे हेल्प गरिरहेको हुन्छ क्या।
हजुर हजुर भाउजूको पनि ठुलो डेडिकेसन छ, ठुलो डेडिकेसन छ दाइ।
उसको ठुलो छ, उसले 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 गर्दा नै अब यत्रो के अरे फ्री जस्तो गर्न पाइरहेको छु कि, एउटा त्यही हो।
हजुर हजुर हजुर। हो हो, गर्न पाइराखिएको छ। हो नि, हो नि दाइ। यो तपाईँको यो समर्पण, त्याग, समय, योगदान अब निश्चय नै अब यो अतुलनीय छ। यसको कुनै प्रशंसाका दुईवटा शब्दहरूले यो कुनै पर्याप्त हुँदैन। यो अतुलनीय योगदान छ समाजमा। अब कुनै दिन समय परिस्थिति रहेमा अब म यो एनआरएन भर्जिनिया च्याप्टरमा मैले नेतृत्व गरिरहेको बेला दाईहरूसँग यो सञ्चारकर्मी साथीहरू, यस्तो डेडिकेटेड दाईहरू जस्तो सञ्चारकर्मी साथीहरूसँग बसेर एउटा सानो राउन्ड टेबल डिस्कसन जस्तो गर्ने अनि त्यसको निष्कर्षमा जे निक्लिन्छ त्यसलाई चाहिँ एउटा उसमा कार्यान्वयनमा लैजाने योजना पनि मैले सोचिरहेको छु। त्यो भएर पनि मैले आज दाईलाई सानो छोटो कुरा गर्ने प्रसङ्ग जोडेको हो। यो छोटो कुराकानी, यो 6 मिनट 42 सेकेन्डको यो कुराकानीमा दाइले जे जति कुरा राख्नु भएको छ त्यसले मलाई पनि उत्प्रेरणा प्रदान गरेको छ समुदायको काममा डेडिकेटेड, समर्पित हुनका लागि। विशेष गरी म भाउजूलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले गर्दा दाइले यो सबै गर्न सम्भव भइरहेको छ। कुनै दिन म दाजु भाउजूलाई सँगै राखेर पनि एकपल्ट अलिकति प्लान गरेर योजना बनाएर म यो विषयमा 15 मिनट जतिको चाहिँ अन्तर्वार्ता लिन चाहन्छु। त्यसको लागि चाहिँ भाउजूलाई पनि दाजुले चाहिँ भनेर कुरा भनेर चाहिँ तयार पार्नु होला। अब म यहाँ नजिकै पनि छु क्यारे, बसेर कुरा गरौँला है दाइ। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, हस् हस्, नमस्ते दाइ, thank you भाइ।
हस्, thank you, thank you.